सिंह आफै भेडा बने कि बनेन त? उनले जनताको लागि गरे त, जनताको लागि सोचे त, आफ्नो पार्टीको लागि सोचे त। ल जनता भने त कोही के पार्टी होला कोही के पार्टी होला, आफ्नो पार्टीको लागि सोचे त। नयाँ पुस्ता आउनुपर्छ भन्ने थाहा थिएन, नयाँ पुस्ता ल्याउनुपर्छ भन्ने थाहा थिएन। जहिले पनि बाउको नाम बेच्ने, जहिले पनि त्यही एउटा चाहिँ भनौँ न हाम्रो, अनि बाउको नाम बेच्याउँ हेर्नुहोस् है।
निधिले पनि त्यही गरे।
अनि बाउभन्दा नि माथिको चाहिँ हाम्रो चाहिँ बिबी हेर्नुहोस् होइन। अहिले ती चाहिँ भनौँ न महेन्द्र नारायण निधिको कुरा गर्नुभयो तपाईँले, स्वर्गीय सुवर्ण शमशेरका कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ नि विवेककै कुरा गरौँ, गणेशमानका कुरा गरौँ, कृष्णप्रसाद भट्टराईका कुरा गरौँ, गिरिजाबाबुका कुरा गरौँ, तिनीहरूले माथि बसेर कसरी सरापिरहेको होलान्, के भनिरहेको होलान् यो पार्टीलाई। यी चाहिँ हाम्रो चाहिँ भनौँ न यी अहिलेका चाहिँ भनौँ न सभापति हुनेहरू, सभापति भएकाहरू, भोलि सभापतिको दावेदार हुनेहरू के भनिरहेको होलान्? के पाप पनि लाग्दैन? जहिले पनि नामै बेचिदिने, अर्काको नामै बेचिदिने, पार्टीभित्रका चाहिँ अग्रज व्यक्तिको नाम बेचेर आजसम्म टिकेका कारण त्यही हो।
यस्तो के
अब यो कुरा कहाँनिर के छ भनेदेखि शेरबहादुर देउपा भन्ने एकजना हाम्रो सभापति हुनुहुन्छ, धेरै पटक प्रधानमन्त्री पनि भइसक्नुभयो होइन, र अहिले पनि भनौँ न हाम्रै प्रधानमन्त्री हो।
प्रधानमन्त्री अहिले पनि वर्तमान हो, वर्तमान प्रधानमन्त्री
उहाँलाई राम्रोसँग थाहा छ। म एउटा सानो निरीह व्यक्तिले भने है, मेरो व्याख्या, मेरो व्यक्तिगत व्याख्या हुनसक्छ, अरू धेरैलाई मन नपर्न सक्छ यो।
होइन। तपाईँ काङ्ग्रेस शुभचिन्तक हुनाले तपाईँको व्यक्तिगत व्याख्या पनि
हो भनेपछि उहाँलाई के थाहा छ भनेदेखि मैले गर्दाखेरि मेरो नेपाली काङ्ग्रेस पार्टी बिग्रिएको छ भन्ने कुरो थाहा छ उहाँलाई, ध्वस्त बनाएको छु मैले भन्ने कुरो पनि थाहा छ।
देउवालाई
हेर्नुहोस् राम्रोसँग थाहा छ, मेरो कारणले बिग्रिएको छ भन्ने थाहा छ उहाँलाई। तर जुन त्यो केन्द्रीय सदस्यहरू हुन्छन् नि होइन, उहाँको त वरिपरि छन्। शेरबहादुर देउपा म सभापतिबाट पर बस्छु, नयाँ पुस्ता आउनुपर्छ भन्ने सोचमा हो, साँच्चैकै हो, उनलाई देशको र पार्टीको माया छ।
हो।
तर ती जुन पदमा पनि छैनन् होइन, मन्त्री पनि भएका छैनन्, त्यो जुन भोट हाल्नेहरू छन् नि, त्यो भोट हाल्नेको गुट छ क्या बाहिर फेरि होइन। अनि तिनीहरू के भन्छन् त, उनीहरूले ठेक्कापट्टा पाएको छन्, कमाइ खान पाएको छन्, शेरबहादुर देउपाको नाम बजाउन पाएको छन् होइन, विभिन्न एनजिओ आइएनजिओहरू चाहिँ मजासँग चलाउन पाएका छन्, पैसा आउने ठाउँ त छ उनीहरूको, पाल्ने पनि बाटो छ होइन।
त्यो भनेको तपाईँको सङ्केत आरजु राई देउवालाई हो।
सुन्नु न, ऊ एकजना मात्रै होइन, भोट हाल्नेहरू कति छन् त्यहाँ हेर्नु त, केन्द्रीय सदस्यदेखि लिएर चाहिँ महाधिवेशन प्रतिनिधिसम्म कतिजना छन् त्यो सर्कल।
त्यो सर्कल
भनेपछि ती व्यक्तिहरू चाहिँ नि एउटा गुटबन्दीमा छन् नि त। तिनीहरूले के भन्छन् भनेदेखि भोलि शेरबहादुर देउपा सभापति रहेन भनेदेखि तिनीहरूले कमाइ खाने भाँडो पाउँदैनन्। भोलि पछि आए, प्रकाशमान आए अथवा श्यामचन्द्र पौडेल अथवा गगन थापा कोही भयो भनेदेखि शेरबहादुर देउपाको नाम बजाएर, आरजु देउपाको नाम बजाएर खान पाइरहेकाहरू छन् नि, टेन्डर, ठेक्का पट्टा, स्कुल, दायाँ बायाँ बाटो त्यो बनाएर खान पाइरहेका पालिरहेकाहरू त्यही पार्टीभित्रकै केन्द्रीय सदस्य, यो महाधिवेशन प्रतिनिधि के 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 भन्ने हुन्छ नि, जसले चाहिँ सभापतिलाई भोट हाल्न पाउँछ, हो त्यही व्यक्तिहरू हुन्।
जो अहङ्कारी
अनि उनीहरूले के भनिदिन्छन् त, दाइ तपाईँ आउनुपर्छ है, किनकि उनी सभापति रहेनन् भनेदेखि उनीहरूले खाने पाउँदैनन्, भोलि त उनीहरूको त्यो हो तपाईँ आउनुपर्छ भनेपछि उनले शेरबहादुर देउपाले होइन म योपालि सभापतिमा उठ्दिनँ, म खोपाको देउता भएर बस्छु, अब पार्टीले राम्रो बनाउनु पऱ्यो, सुदृढ गर्नु पऱ्यो, नयाँ पुस्ता ल्याउनु पऱ्यो भन्दाखेरि पनि तपाईँ हुनु भएन भनेदेखि त हामी आरजु भाउजूले उठाइदिन्छौँ।
उनीहरूले खाने पाउँछ। त्यसमा मुख्य भूमिका देउवाको निबे
तपाईँ हुनु भएन भनेदेखि, हेर्नुहोस् के अरे शेरबहादुर दाई, तपाईँ हुनुभयो भनेदेखि हामी आरजु भाउजूलाई उठाउँछौँ र उहाँलाई चाहिँ नि हामी के अरे त्यो समर्थन गर्छौँ र उहाँलाई जिताउँछौँ सभापतिमा, नभएदेखि तपाईँ नै हुनु पऱ्यो भनेपछि अनि त्यसपछि शेरबहादुर देउपा चाहिँ नि परिबन्धमा परेर चाहिँ नि आफै सभापति दिने, आफै फेरि सभापति हुने, कसका लागि त त्यो उनी विचार पार्टीका लागि चाहिँ शेरबहादुर देउपा थाहा छ क्या उनलाई, मैले
पार्टीका लागि होइन, देशका लागि होइन, किनकि केही पाएको छैन पार्टीले।
के पनि पाएको छैन हो।
पार्टी झन् झन् ध्वस्त भएको।
जो जो छन् त्यहाँ सर्कलमा शेरबहादुर देउपालाई घेरेर बस्ने, सभापतिलाई घेरेर बस्नेहरू, तिनीहरूको चाहिँ नि एउटा दबाब भन्ने कि, तिनीहरूको चाहिँ नि एउटा घुर्की भन्ने कि होइन हो। अनि उनीहरू पालिनको लागि शेरबहादुर देउपालाई सभापति बनिदिनु पर्ने, अनि उनीहरूले कता कता को को मिलाउने, कता कता गुटबन्दी गर्ने, कसलाई लिएर आउने, कसरी भोट हाल्ने, यो बिग्रेको चाहिँ मलाई है, म सानो विचार भएको मान्छे
बेला बेला पटक पटक गइरहनुहुन्छ, सभापति भइसकेपछि बधाई दिन त जानुहुन्छ होला,
जानुपर्छ। अब सभापति हुने स्योर भइसक्यो, हामी जस्तोले के सुझाव दिन सकिन्छ र होइन।
के सुझाव दिनुहुन्छ?
अब उही फेसबुकमा लेख्ने हो होइन,
होइन, देउवालाई भेटेर चाहिँ के सुझाव दिनु? देउवाले देशका लागि पार्टीका लागि त काम गर्नु भएको छैन नि।
न हिजो गरेका थिएँ, सुरु सुरुका दिनमा एउटा शेरबहादुर देउपा भने मलाई पनि अहिले पनि जुझारो लाग्छ, स्पष्ट वक्ता झरङ्ग गरिहाल्ने होइन, सोचेर गर्ने, तर पनि एउटा एक्टिभ लाग्छ।
हो नि। अब त सभापति र वर्तमान प्रधानमन्त्री पनि हो, केही सुझाव त दिनुपर्ने होला नि त तपाईँहरूले पनि।
सुझाव दिने योग्यता भएको व्यक्ति चाहिँ होइन, तर मैले भन्नु पऱ्यो भनेदेखि चाहिँ दाइ अब तपाईँ खोपामा बस्ने बेला भइसक्यो, तपाईँले त अरू अब चाहिँ अपकमिङ जेनेरेसन एउटा चाहिँ नयाँ आउने एउटा भावी पिँढीलाई अब त हुँदै भएन नि, अब हुँदै भएन कि।
5 वर्षका लागि त अब त्यो पनि भएन,
अनि काङ्ग्रेसलाई काङ्ग्रेस भएर काङ्ग्रेसको नजरले हेर्न नसक्ने पनि यहाँ काङ्ग्रेस हेर्नुहोस् त अस्ति, हेर्नुहोस् मलाई त छ नि अस्तिको अधिवेशनमा, यो भएको अधिवेशनमा साँच्चै मैले छातीमा हात राखेर भन्नुपर्दाखेरि म गएँ होइन, एउटा भनौँ न म काङ्ग्रेसमा भोट हाल्ने मान्छे है भनेर चाहिँ म काङ्ग्रेस भनेर चाहिँ त्यहाँका मान्छेहरूसँग पनि बोल्न हिचकिचाइरहेको देखेँ क्या, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेससँग बोल्न अप्ठ्यारो मानिरहेको होइन।
भनेको 5 वर्षपछि
अब कसलाई नमस्ते गर्ने, कुन गुटको पर्ने हो होइन, यता त्यो दाइ नमस्ते भन्यो, ए फलानु गुटको मान्छे नबोलाउँ भनिदिने। एक ठाउँमा चिया भनौँ न, त्यहाँ यसो एक गुटका मान्छे चाहिँ नि त्यो चिया खान लाग्यो, तर काङ्ग्रेसै हुन है, चिया खान लागेको ठाउँमा पनि ए त्यहाँ त्यो फलानु गुटको रहेछ त्यहाँ नबसौँ, अन्त चिया खान जाउँ। ल हेर्नुहोस् है, काङ्ग्रेस भएर काङ्ग्रेससँग बोल्न कस्तो अप्ठ्यारो मानिरहेछन् मान्छेहरूले। भनेपछि यो जबसम्म रहिरहन्छ नि, यो गुट जबसम्म रहिरहन्छ, यो गुटबन्दी होइन, अनि फेरि दिग्गज नेताहरू भन्ने गर्छन् फेरि होइन, चिया खाने पसलामा बसेर यो गुटै भएन भनेदेखि त काङ्ग्रेस कसरी टिक्छ अरे होइन, पार्टी कसरी चल्छ।
भनेको नयाँ नेतृत्व आउँदै गर्दा, भनेको पार्टीको नयाँ नेतृत्व आउँदै गर्दा भोलि मत परिणाम हुन्छ र मत परिणामले सम्भवतः देउबा आउने पक्का पक्की छ, पक्का पक्की नै छ।
सम्भवतः होइन, पक्का पक्की नै भइसक्यो नि।
भनेको यो नयाँ नेतृत्व पाउँदा तपाईँ चाहिँ दुखी हुनुहुन्छ।
म होइन, म लगायत धेरै काङ्ग्रेसहरू दुखी छन्। म त एउटा साधारण सपोर्टर मात्रै हो होइन, म आफ्नो काम छ, आफ्नो काम गर्छु।
भनेको कङ्ग्रेसमा देउबा सभापति दोहोरिँदा धेरै धेरै दुखी छन्। यसको अर्थ देश र पार्टी सिङ्गो पार्टीका नेता।
75 अझ 80% साँच्चीकै हो।
तर त्यस्तो त होइन रहेछ नि त। 80% हुने हो भने त आज हार्नु पर्थ्यो देउबा,
अब त्यो आज हार्नु पर्थ्यो नहार्नु पर्थ्यो, किनकि 51 उनले त्यो नि पहिलो चरणमा ल्याउन नपाएपछि
पाउनु भएन। मलाई यति बताइदिनुहोस् कि निधि र प्रकाशमान सिंहले के चाहिँ पाउनु भयो र सपोर्ट गर्नुभयो, तपाईँलाई के लाग्छ? भनेको छिट्टै केही उप प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँहरू,
मलाई त केही आश पाए उहाँहरूले, म तपाईँलाई चाहिँ उप प्रधानमन्त्री अथवा मन्त्री अथवा यो अथवा त्यो अथवा कुनै केही चिज दिउँला, अथवा तपाईँको मान्छेहरू उहाँको शर्त होला नि त, मेरो यतिजना मान्छेलाई यो यो गरिदिनुपर्छ, राजदूत बनाइदिनुपर्छ, यो ठाउँमा दिनुपर्छ।
त्यसले त देशलाई पक्कै पनि घाटा गर्छ।
देशलाई नभए कसलाई घाटा गर्छ? हामी जनतै हो क्या पीडामा पर्ने। उनीहरू दुईजनाको चोचो मिल्छ, उनीहरू पाँचजनाको चोचो मिल्छ, उनीहरूले चाहिँ एउटा चाहिँ
व्यक्तिगत स्वार्थका लागि निधि र प्रकाशमान सिंहले देउवालाई सपोर्ट गरे होइन त,
व्यक्तिगत स्वार्थको लागि भन्नु पर्यो, देशको लागि होइन, पार्टीको लागि होइन, पार्टीको लागि होइन, व्यक्तिगत स्वार्थको लागि।
पार्टीको लागि पनि होइन। अनि यो दुईजना उठ्नुको उद्देश्य चाहिँ के रहेछ? आफ्नो व्यक्तिगत स्वार्थ पनि रहेछ।
त्यो पनि व्यक्तिगत, त्यो पनि हो, घुरी भाग चाहियो नि त। म उठ्दिएपछि यो गल्छ होइन। रामचन्द्र पौडेल अस्ति रुनुभयो कि रुनु भएन?
रोएर उहाँले त अब यो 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 तपाईँले भनेकै जस्तो यो किचलो म सहन सक्दिनैसम्म भन्नुभयो नि।
अनि काङ्ग्रेस, म काङ्ग्रेस हुँ भन्ने, अनि काङ्ग्रेस भएर काङ्ग्रेसलाई रोउने, त्यहाँनिर फकाउन सकिँदैन, त्यहाँनिर यस्तो भनेर एउटा चाहिँ प्रश्न पार्न सकिँदैन। हेर्नुहोस् त, बिपीकै आजको दिनसम्म बिपीकै नाम बेचेका छन्। बिपी हेर्नुहोस् है, श्रद्धेय नेता गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु भए होइन,
होइन, निधि र प्रकाशमान सिंह ती व्यक्तिहरूका सुपुत्र या पुत्र हुन् जसले यो पार्टीलाई ठुलो योगदान, यो देशलाई ठुलो योगदान दिएका छन्।
हो नि, हो साँच्चीकै।
गणेशमान सिंहको छोरा प्रकाशमान सिंह आफ्नो पद व्यक्तिगत स्वार्थमा त्यो लडाइँ आज देउवालाई सुम्पिने होइन त।
अनि
भनेको गणेशमान सिंहले भनेका भेडा त आफ्नै छोरालाई भन्नुभएको रहेछ हो।
राजनीति होला त, अहिले भेडा त खेन नि त। साँच्चीकै हेर्नुहोस् है, म यो फेरि धेरैजना मान्छेले हेर्नु होला, यसमा एकपटक मननै गरेर हेर्नुहोस् होइन, मननै गरेर हेर्नुहोस्,
भनेको तपाईँको मुखबाट म सुन्न चाहन्छु र यो टाइटल के होस् भने गणेशमानले भनेका भेडा आफ्नै छोरालाई भनेका रहेछन् भन्ने तपाईँलाई लाग्छ भने भन्नुहोस् त।
लाग्छ त, लेखिदिनुहोस् न टाइटलमा
आज भेडा को भयो
भेडा को भयो त, तपाईँले जो भन्नुभयो त्यही भयो भेडा।
तपाईँ भन्नुहोस् त।
जनतालाई भेडा बनाएन। हेर्नुहोस् है,
आफै स्वयं आफै पनि
प्रकाशमान सिंह आफै भेडा बने कि बनेन नि त, उनले जनताको लागि गरे त, जनताको लागि सोचे त, आफ्नो पार्टीको लागि सोचे त। ल जनता भने त कोही के पार्टी होला नि, कोही के पार्टी होला नि, आफ्नो पार्टीको लागि सोचे त। नयाँ पुस्ता आउनुपर्छ भन्ने थाहा थिएन, नयाँ पुस्ता ल्याउनुपर्छ भन्ने थाहा थिएन। जहिले पनि बाउको नाम बेच्ने, जहिले पनि त्यही एउटा चाहिँ भनौँ न हाम्रो, अनि बाउकै नाम बेच्याउँ हेर्नुहोस् है।
निधिले पनि त्यही गरे।
अनि बाउभन्दा नि माथिको चाहिँ हाम्रो चाहिँ बिपी हेर्नुहोस् होइन, अहिले ती चाहिँ भनौँ न महेन्द्र नारायण निधिको कुरा गर्नुभयो तपाईँले, स्वर्गीय सुवर्ण शमशेरका कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ नि विवेककै कुरा गरौँ, गणेशमानका कुरा गरौँ, कृष्णप्रसाद भट्टराईका कुरा गरौँ, गिरिजाबाबुका कुरा गरौँ, तिनीहरूले माथि बसेर कसरी सरापिरहेको होलान्, के भनिरहेको होलान् यो पार्टीलाई। यी चाहिँ हाम्रो चाहिँ भनौँ न यी अहिलेका चाहिँ भनौँ न सभापति हुनेहरू, सभापति भएकाहरू, भोलि सभापतिको दावेदार हुनेहरू के भनिरहेको होलान्? के पाप पनि लाग्दैन, जहिले पनि नामै बेचिदिने, अर्काको नामै बेचिदिने, पार्टीभित्रका चाहिँ अग्रज व्यक्तिको नाम बेचेर आजसम्म टिकेका कारण त्यही हो।
यस्तो किचलो भएको पार्टीमा तपाईँ चाहिँ किन आस्था राख्ने?
मेरो बाउ काङ्ग्रेस भए भएर मैले आस्था राखेको वास्तवमा, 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 वास्तवमा मैले पहिला पनि भन्थेँ है होइन, सुरु सुरुका दिनमा पनि
अनि तपाईँ चाहिँ फेरि यही कुरा सपोर्ट गर्दै यसको सबैको आलोचना गरेर होइन, मैले भनेको यो सबै कुरा यति किचलो थाहा पाउँदा पाउँदै तपाईँ फेरि यही पार्टीलाई सपोर्ट गर्ने
सपोर्ट भन्दाखेरि त्यस्तो खालको भनौँ न, मलाई त म त विद्रोह गर्छु,
होइन? आज तपाईँलाई अहिले मैले सोध्ने हो भनेपछि तपाईँ कसलाई भोट भन्ने बित्तिकै काङ्ग्रेसलाई भन्नुहुन्छ।
मैले सपोर्ट गरेँ त, मैले त काङ्ग्रेसभित्रका ती अग्रज दाईहरू, ती अग्रज नेताहरू, ती अग्रज चाहिँ एउटा अभिभावक जस्ता व्यक्तिहरूलाई त गाली नै गरेको छु नि, भएन है यो त भनेर, त्यो त भन्नै पर्छ हेर्नुहोस् होइन।
तपाईँ म लगायत अरू कोही व्यक्तिलाई सोध्नुहोस्,
तपाईँले अघि भनेको त्यो युवा काङ्ग्रेसबाटै आउँछ भन्ने आश छ?
काङ्ग्रेसमा पनि छन् र अरू दलमा पनि छन्।
जुन युवा तपाईँले अघि भन्नुभएको छ त्यो युवा काङ्ग्रेसबाट आउँछ?
हो, खोज्नुपर्छ, सबै दलमा छन्, सबै दलमा छन्, काङ्ग्रेसमा पनि छन्, छ नि।
आउँछ कि आउँदैन?
विश्वप्रकाश र गगन थापा हेर्नुहोस् त।
तपाईँले त्यो काङ्ग्रेसभित्रै त्यो युवा देखेर काङ्ग्रेसको उन्नति भन्नुभएको छ।
होइन होइन होइन, उनीहरू मात्रै होइन, हेर्नुहोस् तपाईँ अझ पनि भन्नुहोस्, विश्वप्रकाश र गगन थापा दुईजनाको चाहिँ नि हेर्नुहोस् है, हो अनि होइन भनेपछि प्रदीप पौडेलसँग त म त्यति एउटा हुन्छ नि त्यस्तो खालको छैन होइन, तैपनि यी दुईजना चाहिँ नि कस्तो भने मन सफा भएको मान्छे हुन्, हेर्नुहोस्, हक्की मान्छे हुन्, स्पष्ट मान्छे हुन्, उनीहरूको मनमा पाप छैन।
प्रदीप पौडेलको नाम पनि हुनसक्छ यसमा। त्यो पनि
र भोलि नेपाली काङ्ग्रेस राम्रो हुन्छ है, नेपाली काङ्ग्रेस सुदृढ हुन्छ है, र नेपाली काङ्ग्रेस राम्रो भयो भनेदेखि भोलि देश र जनताले निकास र विकास पाउँछन् है भनेर भन्ने भयो भनेदेखि नि तिनीहरूले त्यो पद पनि चाहिँदैन, तिनीहरू त्यस्ता खालको व्यक्ति हुन् वास्तवमा होइन। प्रदीप पौडेल बिस्तारै बोल्नुहुन्छ, बिस्तारै बोल्ने मान्छेमा के छ त, पक्कै पनि केही न केही खोट हुन्छ, फेरि हेर्नुहोस् स्वार्थ लुक्या हुन्छ। तर ती गगन थापा विश्वको प्रकाशमा स्वार्थ छैन होइन, स्वार्थ नभएका व्यक्तिहरूले देशको लागि केही गर्छन्, बोल्छन्, किनकि म पनि एउटा निस्वार्थ भएको हिसाबले नै भने हो होइन। अब त्यो भएर चाहिँ नि अब भोलिका दिनको काङ्ग्रेस, आजको दिनको काङ्ग्रेस एउटा चाहिँ नि भनौँ न एउटा मलाई अझ पनि लाग्छ कि विश्वेश्वर प्रसाद, सुवर्ण शमशेरहरूले के भनिरहेको होलान् होइन, के कसरी सरापेला होलान्, के सोचिरहेको होलान्। एकपटक यसो घरमा गइसकेपछि फुर्सदको बेलामा तिनीहरूले चाहिँ हाम्रो नाम बेचिरहेको छौँ, नाम बजाइरहेको छौँ, खै काङ्ग्रेस त काङ्ग्रेस जस्तो।
यो अधिवेशनपछि पार्टी टुक्रिन्छ,
यस्तै नेताहरूले यिनीहरूले भनौँ न यो हाम्रो चाहिँ नि अस्ति त्यो रोएको हिसाब विषय र है त्यो चाहिँ अब राम्रो सुन्नु न, म यहाँनिर भन्न आएको, यसै गरी गर्दै गयो भनेदेखि अरू जुन प्रतिपक्षका छन् नि यहाँ केपी ओली जस्ता चतुर खेलाडी छन् होइन, माधव कुमार नेपाल जस्ता चाहिँ छन्, प्रचण्ड जस्ता व्यक्तिहरू छन्, मान्छेले कमजोरी हेर्नु त हो नि, कमजोरी होइन, कमजोरी यस्तो कमजोरी कहाँनिर छ भनेपछि त्यो कमजोरी थाहा पाउने बित्तिकै ट्याक्क त्यहाँनिर वार गर्छ नि त होइन।
काङ्ग्रेस फुट्ने खतरा कतिको देख्नुहुन्छ? प्रचण्ड
भोलिको दिनमा यस्तै खालका चाहिँ कमजोरी देखाउँदै गए होइन, आफ्नो धोती फुस्केको थाहा नपाउने र धोती फुकाल्दै गएर आफू चाहिँ नाङ्गिँदै गयो भनेदेखि नि भोलि त्यही काङ्ग्रेसभित्रका गुट देख्नु भएको छ नि तपाईँले, यो गुट त्यो गुट त्यो गुट त्यो गुट भन्ने हो, यो पाँचवटै थियो त अनि हो भनेपछि त्यो गुटको एउटा गुटलाई अथवा दुइटै गुटलाई एउटा लिएर हिँड्यो भनेदेखि यिनीहरूलाई त के नैतिकतै छैन,
हिजोसम्म मात्रै पनि 5वटा त सभापतिकै लागि उठेका थिए। अन्ततः पार्टी घाटामा पार्टी समस्यामा पर्नेछ। त्यो भनेको देशलाई सिङ्गो एउटा ठुलो पार्टी टुक्रिनु देशलाई ठुलो घाटा हो,
देशलाई ठुलो घाटा प्लस काङ्ग्रेस भनेर आस्था राखिरहेका ती लाखौँ मान्छेहरू छन् है, तिनीहरूको आत्मा रुन्छ, आँसु आउँछ र त्यो आँसुले चाहिँ फेरि त्यही नेताहरूलाई चाहिँ साँच्चैकै नराम्रोसँग पोल्छ।
राजनैतिक अस्थिरताको कुरो। हस्, यहाँलाई धन्यवाद छ यो समय संवादका लागि। अन्त्यमा केही
अन्त्यमा केही छैन, अब एमसिसीकै बारेमा कुराहरू छन् होइन, यो पार्टी काङ्ग्रेस कम्युनिस्टका कुराहरू आफ्नो ठाउँमा छँदैछन् होइन, र म चाहिँ एउटा साधारण व्यक्ति, एउटा भुइँ मान्छे भएको हिसाबले जुन एउटा एमसिसीको विरोधको जुन एउटा सरमागर्मी चलिरहेछ होइन, अब अमेरिका हो, अब हाम्रै नेताहरूले चाहिँ चाहिन्छ हुन्छ साइन गरौँ भनेर चाहिँ नभनिकन अमेरिकाले ला पनि भन्ने थिएन होला, तर अमेरिकाबाट पनि दबाब आएको छ भन्ने कुरा छ। त्यो कुरोलाई अलिक पर राखेर नेपाली भइसकेपछि नेपालमा नेपालका हितका लागि जुन यत्र जनताले, यत्र मान्छेहरूले, यत्र युवाहरूले, जनताले आवाज उठाइरहेछन्, त्यो आवाजको सम्बोधन चाहिँ नि नेता दाईहरू जो हुनुहुन्छ होइन, प्लिज त्यहाँनिर अब एउटा भगवान्को लागि पशुपतिनाथको चाहिँ नि देश भनेर भन्छौँ हामी होइन, एउटा चाहिँ भनौँ न एउटा धर्मलाई साँची राखेर भए पनि यो एमसिसीको चाहिँ नि भनौँ न युवाहरूको चाहिँ कुरा सुनिदिनुहोस् र एमसिसीलाई खारेज गर्नुपर्छ भनेदेखि खारेज गरिदिनुहोस्, होइन भनेदेखि सबै जनतालाई एकदम सुसूचित बनाइदिनुहोस्, यो कारणले राम्रो छ, हामी यो यो गर्छौँ भनेर त्यही गरेर देखाउनुहोस् होइन।
नेपालको हितका लागि, नेपालको राष्ट्रका लागि।
जहिले पनि यो जनतालाई अन्यलमा पार्ने अनि यसै गरी लाठी खानुपर्ने अनि त्यसपछि गएर फिटाइ खानुपर्ने, चौकीमा गएर बस्नुपर्ने, 5-7 दिनसम्म जेल बस्नुपर्ने, विभिन्न तरिकाको आरोप सहनुपर्ने र विभिन्न राम्रोसँग चाहिँ हिँडिरहेका यहाँ दलहरू छन्, गुटहरू छन्, अभियन्ताहरू छन्, अभियानहरू छन्, त्यो अभियान र चाहिँ भनौँ न अभियन्ताहरूलाई चाहिँ एउटा तितर बितर पारिदिने, एउटा अराजक स्थितिको सिर्जना गरिदिने अनि नेपाली नेपालीलाई जुदाइदिएर होइन त्यो फाइदा उठाउनु खोज्ने मात्रै काम नगर्नुहोस् र एमसिसी चाहिँ खारेज होस्। र राष्ट्रघाती जुन सन्धि र एउटा सम्झौता भएको छ त्यो सम्झौता चाहिँ एउटा नेपालको हित विपरीत छ भनेर जनता कराएका हुन्। अरू तपाईँ हामीलाई घर बनाइदिया हो, यो गरिदिया हो, बिहा गरिदिया हो, रोजगार दिया हो भनेर कराएका छैनन्। त्यही भएर चाहिँ यसमा पूर्ण रूपले विचार गरिदिनुहोस् होइन। र अब योभन्दा बढी त के भन्नु र होइन। र एमसिसीको विरोध चाहिँ को लागि आज जसरी हामी चाहिँ आयौँ र भोलिका दिनमा पनि यसै गरी एउटा चाहिँ एमसिसीको विरोधमा आउनु पऱ्यो भनेदेखि अब सानो आन्दोलनले मात्रै पुग्दैन, माइतीघर मण्डलामा मात्रै हामी 1000 1500 जना 2000 जना जम्मा भएर मात्रै हुँदैन, देश देश देशभरि गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट, चोक चोकबाट एमसिसीको एकै समयमा एउटै ठाउँमा भनौँ न एकै समयमा नेपाल अधिराज्यभरि भरिबाट चाहिँ नि 5-10 जना 5-10 जनाको चाहिँ एउटा चाहिँ त्यो आउँ मास होइन, त्यो मास आइसकेपछि मात्रै हाम्रा नेताहरू चाहिँ ए हो कि क्या हो, अब देशभरिबाट आउनु थाल्यो भन्ने हो कि होइन। अब सबैजनाले बुझौँ, सबैजनाले सोचौँ र यो एमसिसी भन्ने चिज भोलि ठ्याक्कै आइदिइहाल्यो भनेदेखि तपाईँ हामीले सोचेकै जस्तो नेपाल साँच्चैकै नेपाल रहेन भनेदेखि हामी अब चाहिँ नि आउने हाम्रा सन्ततिहरूले साँच्चैको दुःख पाउँछन् होइन। त्यो भएर चाहिँ नि अब नेपालै नरहे हामी, म आफूले आफूलाई चाहिँ नि म नेपाली हुँ भनेर कसरी भन्ने र होइन। त्यो भएर चाहिँ नेपालको माया गरौँ, नेपालीको माया गरौँ, आफ्ना आउने भावी पुस्ता अब आउने सन्ततिको माया गरौँ र एमसिसीलाई खारेज गर्नुतिर लागौँ, सबैजना एकजुट बनौँ र सबैजना भनौँ न विभिन्न खालका चाहिँ अभियन्ताहरू जो जो हुनुहुन्छ ती अभियन्ताहरू पनि एउटै छातामुनि बसेर एकसाथ एउटै नारा र एउटै आवाजमा बुलन्द आवाजका साथ देशका लागि र देशको हितका लागि बोल्ने वातावरण सिर्जना गरौँ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।